गाइजहरू कस्तो भइरहेछ त?
थाकिरहेछ। लास्ट लास्ट स्पट हो भन्छ।
के भइरहेछ? नानीहरू हामीलाई भोक लागिरहेछ, खाना पकाएर खुवाउने हो, खुवाउने कि नखुवाउने? ल बोल्दै बोलेन। ल अ बाउचा छिटो हालखबर जाँदै होला।
हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So it's me Bujan, after long time फेरि अर्को नयाँ भ्लग लिएर आएको छु होइन। अब यत्रो टाइममा चाहिँ तपाईँको एकदम कामको बिजीले गर्दा चाहिँ यताउति घुम्न जाने चाहिँ भइरहेको थिएन। सो आज चाहिँ घुम्न जान छु मणिचुत विथ my colleagues होइन। सो हिजो बल्ल प्लान बनेको हो, आज चाहिँ सबजना हामी चाहिँ घुम्न जान लागेको छौँ। सो आजको भिडियो चाहिँ त्यही मणिचुतमा घुम्न जाने बारे रहेको छ होइन। सो अहिले चाहिँ म घरबाट निस्किसकेँ, यहाँबाट आरएनएसी गएर सबैजनालाई भेटेपछि त्यहाँतिर भेटौँला है त। अहिले चाहिँ हामी आरएनएसी पुगिसकेका छौँ होइन। अनि पछाडि देख्न सक्नुहुन्छ कलिगहरू पनि छ होइन। ए हेलो हेलो। सो अहिले चाहिँ हामी यहाँ गाडी कुर्दैछौँ। यहाँ एउटा गाडी चाहिँ गइसक्यो, कलेजहरूमा आएको भएर चाहिँ एउटा गइसक्यो, हामी कुर्नै पऱ्यो होइन। अब अर्को गाडी कुर्दैछौँ। फाइनली गाडी चाहिँ भेटेर हामी गाडी चढिसक्यौँ होइन। अब यहाँबाट वे टु साखु ल।
2 hours later.
हामी चाहिँ यहाँ साखु बस पार्कमा झरिसक्यौँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ बस पार्क होइन। बस पार्कबाट चाहिँ भड्याङबाट अब माथि हिँड्न थाल्छौँ अब यहाँबाट वज्रयोगिनीतिर। हाम्रो ग्याङ चाहिँ यतै छ होइन, अरू बाँकीका यता छन्, पछाडिका भ्लगरहरू पनि त्यहीँ मणिचुत जान्ला होला, अगाडिको ग्याङहरू पनि त्यहीँ नै जान्ला होला। सो आज शनिबारको दिनमा चाहिँ धेरैजना चाहिँ हुनुहुँदो रहेछ घुम्ने। फेरि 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 एकचोटि एकचोटि दिउँ न फेरि। दिदे मैले या देऊ भनेको, यहाँ भाइ बिस्कुट दिन्छ के भन्ने। ए फेरि हाम्रो भाइ त भिटेनको भट्टी भुटान हो नि फेरि होइन, हिपहप या। सो यो यहाँबाट चाहिँ हामी वज्रयोगिनीतर्फ लागेका छौँ होइन। यहाँबाट चाहिँ स्टार्टिङ वज्रयोगिनीको पोइन्ट। सो यहाँबाट कस्तो नेचर प्लेस रहेछ। सो तपाईँहरूलाई थाहा नै होला होइन, म फेरि नेचर प्लेस, मेरो भिडियो प्रायः जसो सब नेचर प्लेसमा मात्र हुन्छ। सो यहाँबाट चाहिँ एकदम रमाइलो हुनेवाला छ है, होइन त? रमाइलो हुनेवाला छ होइन त? हो हो, ल ल ल। अब यहाँबाट लगभग कति कति घन्टा हिँड्नुपर्छ? 1 घन्टा हिँड्नुपर्छ? छैन, 10 मिनटमा पुग्छ अरे दाइ। तपाईँको यस्तो हिँडाइले त महाकसम 1 घन्टा पनि पुग्दैन जस्तो। बाइकमा पो 5 मिनट देखायो त, हिँडेर त अनि त बबाले टाइम लाग्छ नि हौ। के ल फेरि फेरि ए भन्टङ भन्टङ। यस्तो प्लेसमा चाहिँ यसरी गीत गाउँदै होइन, प्यारोडी सङ बनाउँदै गाउँदै चाहिँ एकदम रमाइलो हुन्छ होइन। सो तपाईँहरूलाई पनि थाहा नै होला। यहाँबाट चाहिँ अब ठक ठक लाएर यस्तो बाटो पनि क्या राम्रो, यो के भन्छ, यो मार्बल भनौँ के भनौँ, अब यो भन्न आएन, स्ल्याब या स्ल्याब लगाएर कस्तो मजाको राम्रोसँग बनाएको रहेछ। पहिला पहिला त यस्तो थिएन क्यार। म चाहिँ पहिला यहाँबाट वज्रयोगिनीसम्म मात्र गएको छु। मणिचुत चाहिँ मेरो फर्स्ट टाइम नै हो होइन।
हाम्रो पनि फर्स्ट टाइम हो यार।
ए तपाईँहरूको पनि फर्स्ट टाइम हो?
सबैको फर्स्ट टाइम हो।
ए बुढाले लगेन भने घुमाउनुलाई भन्नुपर्छ नि बुढालाई, ए बुढा घुमाउनु लगाऊ मलाई भनेर। सो अहिले आज कति 12 बजीदेखि यहाँ साखु एरियामा चाहिँ पानी पर्छ भन्ने देखाइरहेको छ होइन। लगभग 40% जति चान्सेस छ भनेर देखाइरहेको थियो। सो के हुन्छ हेरौँ, पानी पऱ्यो भने चाहिँ भिडियोमा अलिकति अप्ठ्यारो आउन सक्ला, त्यही पनि सक्दो भिडियो चाहिँ होइन खिच्ने प्रयास गर्छु होइन। कोही कोही नाच्दै हिँडेका छन्, कोही कोही के के भुइँमा टिप्दै हिँडेका छन्, कोही कोही त्यहाँ फेरि शाहरुख खान भइरहेछन् होइन। यस हाम्रो सुजना बहिनीलाई हिँड्न गाह्रो भएको जस्तो छ होइन। 2 किलो घटाउने। लज्जा।
नानीहरू हामीलाई भोक लागिरहेछ, खाना पकाएर खुवाउने हो, खुवाउने कि नखुवाउने? ल बोल्दै बोलेन ल। सो अब यहाँबाट लगातार भड्याङ चढ्नुपर्छ होइन।
बिस्तारै गाजो गरौँ न।
यति हिँड्दा नै यहाँ पसिना खलखल आएर सासै स्यास्या भइसक्यो, यहाँ गाह्रो भइसक्यो, हिँड्ने बानी छैन नि त। अब म त त्यति धेरै हिँड्दैन होइन। ऊ मियल्छ भन्छ, फेरि शनिबार फेरि पुरा हाइकिङ दौडेर आउँछ। त्यत्रो हाइकिङ गरेर नि अनि कति किलो घट्यो नानी?
घर गएर वेट गर्छ है।
घर
पहिला आउनुलाई वेट गरेर आएको हो त, घरमा गएर वेट अन्दाज गरौँ न।
अन्दाज गर ल। हजुर के कुरा के कुरा
अब
के कुरा
कुनै कुनैसँग गएको थिएँ होइन फुल भनेर यो टिप्दै दिएको मलाई बजेट फ्री फ्लावर गिफ्ट आएको थियो कि।
कसले? ओ एकसले हो, बापरे बजेटेड फ्लावर दिएछ नि त। अनि
त्यही भएर नटिक्या रहेछ कि।
सुजनालाई यसरी घुम्न जाँदाखेरि उसको एक्सले बजेट फ्री फ्लावर भनेर दिएको रे क्या।
अनि आफूले बजेट गर्यो।
म त यसरी थाक्दै
थाक्दै लिएर
He loves me, he loves me not भनेर त
हो
लास्ट लगाएर खोइ छैन होला, छैन मान्छे।
ल र ल
होइन
सुजिना, त्यही भएर अस्ति थाहा भएन कसरी अफेयर चल्छ भनेर। लङ लास्टिङ लभ कसरी हुन्छ
कसरी कसरी हाम्रो एक्सपिरियन्स म्यामले भनिदिनु होला नि त।
त्यसो भन्दैन। मलाई थाहा, मलाई कसरी,
यसलाई र त्यसलाई थाहा छ कि मलाई पनि थाहा छैन।
ए भन्नु न,
मलाई
मलाई कसरी थाहा छ?
हजुर एक्सपिरियन्स हुनुहुन्छ भनिदिनु न।
थाहा छैन, मलाई थाहा छैन।
ले
दिदीको एक्सपिरियन्स भनेको बे भइसक्यो त नि।
अन्त
देखेको मान्छेलाई सोध्नु पर्यो नि।
देखेको मान्छे रे।
यो र ऊ मोटु सुजिना हो नि त देखेको त।
ल कसलाई देखेँ?
के
खै कसलाई देखेँ भने
कसलाई देख्यो भने
अस्ति भनेको थियो ट्रु लभ भनेर कस्तो हुँदो रहेछ।
हम बचपन से सिंगल थे।
कस्तो हुन्छ अरे?
प्रेम गीत फिल्म हेरेछ? प्रेम गीत त्यस्तो पनि
तपाईँले हेर्नै लानु भएन अरे क्या अझ।
ओहो यहाँ चाहिँ ल शिवको के भन्छ लिङ्ग भनौँ यस्तो रहेछ। सायद यहाँ पहिला पानी थियो होला है, सब लेउ लागेको छ क्या। सिनेमेटिक पुरा भिडियोग्राफर भइरहेछ भाइ त्यहाँ हो। वाह वाह कस्तो भयो भाइ भिडियो कस्तो भयो खै? सिनेमेटिक सिनेमेटिक हल्लिनु त हल्लिहाल्छ नि भाइ अब।
अलि अलि म्यानेज गर्नु
ए केटाकेटी हो यहाँ बिचरीलाई छोडेर नजाऊ नि त्यहाँ, एक्लै एक्लै हिँड्दैछ, हाई रब्बा भइसक्यो त्यहाँ। त मुख धुन्छ यार एक सर, लास्टै पसिना आयो यहाँ। किन गाह्रो भयो क्या लास्टै
त्यस्ता पसिना आउँदा मुख धुनुहुन्छ
हो। मुख धोइयो अलि आनन्द आयो हो, पसिनाले कस्तो गाह्रो भइरहेको थियो। अब यता नि अर्को धारा पनि रहेछ ल। यहाँ चाहिँ फेरि तपाईँको गाडी पनि जान त जान्छ, तर पर्सनल गाडी र बाइक ल्याउनु भयो भने चाहिँ बेटर होइन।
कहाँबाट गाडी जानु
अब हामी जस्तो तपाईँहरू लोकल बसमा आउनुहुन्छ भने चाहिँ यसरी हिँड्दै जानुपर्छ, यसरी भड्याङ चढी चढी। हाम्रो बहिनी त्यहाँ बिचरा चढ्न सकेको छैन। छ जस नेचर प्लेसमा चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या यहाँ होइन, हरियाली शान्त स्वच्छ हावा होइन। सो जहाँ पनि जान्छु म चाहिँ प्रायः जस्तो नेचर प्लेसमै जान्छु। चाहिँ एकदम क्रेज हो नेचर प्लेसको चाहिँ। सबजना त्यही धाराको एउटा फोटो खिच्दैछ फेरि सबजना भिडियोग्राफरहरू, सिनेमेटिक भिडियोग्राफरहरू। त्यहाँ एउटा भाइ आइरहेको छ त्यहाँ डन्डा लिएर। ए भाइ यो डन्डाले के गर्छौ? डन्डाले के गर्छौ?
कुकुर आयो, कुकुरलाई भगवान्
कुकुर।
आफ्नो कुकुरको साथी
सो बाटो चाहिँ यही नै हो होइन, बाटो पनि छ। सो यहाँबाट चाहिँ हजुरहरू आफ्नै पर्सनल भेहिकलमा चाहिँ आउनु सक्नुहुन्छ यो बाटोमा। ठ्याक्क माथि बज्रयोगिनीसम्म नै बाटो छ होइन।
राम्रो छ बाटो, सबै पिचहरू छ, ढलान कतै ठाउँमा ढलान छ, पहिला पहिला जस्तो बिग्रेको चाहिँ छैन। त्यस आउनलाई चाहिँ केही मुस्किल चाहिँ छैन। हामी चाहिँ यतापट्टि एकछिन विश्राम गर्छौँ बा, थाकियो, यति हिँड्दा थाकियो, अझ कति हिँड्नुपर्ने हो थाहा छैन। एकछिन चाहिँ यहाँ शीतलमा ओट लाएर आराम गर्छौँ ल। सो गाइजहरू कस्तो भइरहेछ त?
थाकिरहेछ। अहिले लास्ट स्पट हो भन्छ।
के भइरहेछ? के भइरहेछ?
मे।
म्या? ए, यता म्या छ नि त, यहाँ उसलाई पनि म्या भइरहेको रहेछ क्या फेरि होइन? फेरि फेरि एकचोटि फेरि फेरि अलि राम्रोसँग आवाज निकाल्नु भाइ। वा सेम टु सेम, वा ताली। सो अहिले चाहिँ एकछिन रेस्ट गरेर फेरि भड्याङतिर लागिसक्यौँ है। यो वज्रयोगिनी जाने वेमा चाहिँ होइन, ठाउँ ठाउँमा यस्तो धाराहरू भएको चाहिँ एकदम राम्रो के, मान्छेहरूलाई गाह्रो भएको हुन्छ होइन, यसो रिफ्रेसको लागि मुख सुख धुनलाई काम लाग्छ नि। फेरि अब नेचुरल ठाउँमा यस्तो पानी त मजाले आइ नै हाल्छ होइन। बल्ल बल्ल घन्टीको आवाज चाहिँ सुन्दैछौँ होइन, मलाई लाग्छ मन्दिर चाहिँ आइपुग्यो होला ल। अब यो यति भड्याङ चढेपछि चाहिँ फाइनली मन्दिर आइपुग्ने भयो वज्रयोगिनी। फाइनली मन्दिर आइपुग्यो यार, बल्ल बल्ल फाइनली यत्रो भड्याङ चढेर चढेर, आया, झरेर होइन हौ चढेर फाइनली पछाडि देख्न सक्नुहुन्छ मन्दिर आइपुग्यौँ है। एकछिन थकाइ मार्छु यार, गाह्रो भयो। Cute, so cute. So Vajrayogini मन्दिर चाहिँ यही नै हो है। यहाँबाट एक राउन्ड वज्रयोगिनी राउन्ड हानु। थकाइ लाएर झन् बोल्न नि गाह्रो भइसक्यो क्या। एक घन्टी बजाइदिएँ यार। फाइनली, ए फाइनली, ए आधी बाटो। अँ है, मन्चुतबाट त यहाँ त आधी हो अझ यार तेरि। ए ऊ त्यहाँपट्टि गुफा पनि रहेछ, गुफा पनि रहेछ त्यहाँ त। सो अब यहाँबाट फेरि मणिचुतको लागि चाहिँ यहाँबाट अझै हिँड्नुपर्ने हुन्छ लगभग 1-1.5 घन्टा। अब हिँडौँ बिस्तारी, जाने नै भनिसकेपछि हार मान्नुहुन्न होइन, जति नै गाह्रो भए पनि जानुपर्छ।
यहाँबाट।
अँ अनि अनि हो हाम्रो ज्यास्मिनको पार्टनर इन क्राइम्सहरू यहाँ टक्क लाएर भोज खाइरहनु भएको छ, ऊ पनि जोइन गर्न लागेको छ होइन।
प्यारो ज्यास्मिन यहाँ माथि फुल फुल फुल। त्यो कुन मन्दिर हो त?
अरे नो यार, र र त्यो तिम्रो मितिनलाई बोलाउ न त्यसलाई।
मित्र मित्र गहिरा मित्र
मन्दिरभित्र जानु पऱ्यो एक चोट ल।
रेस्पेक्ट हुन्छ।
अँ बाउचा, छिटो हालखबर जाँदै होला?
ठिक छ ठिक छ।
छैन अरे, ए छैन अरे क्या अनि
यहाँ छैन।
न्या छैन भने हो। जानु अगाडि चाहिँ केही खाएर जाउँ भनेर चाहिँ यहाँ हेरिरहेको होइन। अब हामी चाहिँ यहाँ यो के हो, यो Vajrayogini view hotel and lodge भन्नेमा चाहिँ खान जान लाग्छौँ है। अब त्यत्रो उहाँ दिदीसँग सोद्धाखेरि चाहिँ अझै 1.5 घन्टा हिँड्नुपर्छ भनेर भन्नुभयो।
ठिक छ यार तम।
अब 1.5 घन्टासम्म त केही नखाइकन त सकिँदैन, एनर्जी त चाहियो। सो अब चाहिँ हामी यहाँ खाएर चाहिँ जान्छौँ।
अहिले चाहिँ हामी यसो नास्ता गर्न लागेको। नास्तामा चाहिँ के के भन्दा यो आलु चना अनि अन्डा। नुन आयो है दिदी, यो झोलामा प्याक गरेर लाने। जुका आउँछ अरे भन्छ। हो हुन्छ है ल।
यहाँ छ त नुन।
नुन छ? ए नुन ल्याएको भए त भइहाल्यो होइन। अहिले चाहिँ हामी फेरि हिँड्न थालिसक्यौँ होइन, यहाँ वज्रयोगिनीबाट अब मणिचुतको लागि। यहाँ चाहिँ यसो खायौँ, अलि एनर्जी पनि चाहियो होइन। अब यहाँबाट बिस्तारै हामी हिँड्छौँ मणिचुतको लागि। बाटो चाहिँ यस्तो छ, पुरा ढलान गरेर चाहिँ फड्याङ बनाएको छ होइन। यहाँ जति हाइट आयो, जति जङ्गल आयो, त्यति त्यति मलाई चाहिँ ओभर रमाइलो लागिरहेको छ होइन, देख्न सक्नुहुन्छ। सो यसरी नै बिस्तारै गफ गर्दै, गीत गाउँदै, हल्ला गर्दै हामी चाहिँ आफ्नो हाइकिङलाई यसरी अगाडि बढाउँछौँ, रमाइलो गर्दै हरेक पललाई। So keep on watching the video है त गाइस। दाजुहरूको रमाइलो भइरहेछ त्यहाँ नाच्दै। यस्तै हो लाइफ, हरेक पल इन्जोय गर्नुपर्छ। ए हामी पनि नाचौँ ल, ए हामी पनि नाचौँ, ए हामी पनि नाचौँ ल, ए नाच नाच, ए ओए ओए खतरा खतरा, अँ अँ धारा। ओ स्कुल आयो स्कुल होइन, तर यो जङ्गलको बिचमा कसले चाहिँ स्कुल बनाएछ यार? ए जङ्गल जङ्गल होइन यो, तलपट्टि जङ्गल छ, यस्तो हाइटमा स्कुल यार। ठुलो रहेछ है स्कुल तर यस्तो हाइटमा स्कुल। ओहो किन्डर गार्डन पनि रहेछ नि त यहाँ, चिप्लेटी होला भित्र। यस्तो हाइटमा स्कुल हुनु पनि रमाइलो त रमाइलो हुन्छ यार, तर आउन त गाह्रो हुन्छ नि। अन्त त्यहाँ दुईजना चाहिँ पुरा स्टाइलमा पोज दिएर बसिरहेछ। ओ नानी स्कुल जाऊ, पोज हान्ने भने स्कुल जाऊ त्यहाँ छुट्टै। ल कुनै ठाउँमा पिच रहेछ बाटो, कुनै ठाउँमा चाहिँ भन ढलान रहेछ। ठिकै हो, बाइकमा आउनु रमाइलो हुन्छ जस्तो। घाम पनि अलिक कम लाग्छ होइन, बादलले छेकेर, त्यही भएर अलिकति भएको भन्ने भन्न साथै थ्यात्तेरिका घाम लगाइहाल्यो यार, भन्न साथै बेकारै भने नि यार। यो किन हो यो चढ्न थालेको? बाटै हो ल, यस्तो नि बाटो। हट फाइनली यत्रो डाँडो चढ्न भ्यायो है। हेर्दाखेरि छोटो जस्तो, चढ्ने बेला चाहिँ बाबालाई गाह्रो लाग्यो, मलाई चाहिँ हिँड्ने बानी छैन नि त। त्यही पनि रमाइलो गर्न आएको होइन, अलिकति दुःख भए पनि रमाइलो गर्न सक्नुपर्छ यार। गाह्रो पनि भइरहेछ, सबैलाई गाह्रो भइरहेछ। ल यहाँ ए दुईजना तिनजना जोसिएका छन् बब्बाल। मेन त उहाँ नै हुनुहुन्छ गुरुजी, our way leading person होइन। के मणिचुत गोन्पा। सो यहाँबाट मणिचुत जाँदो रहेछ, यहाँबाट लप्से रे, यहाँ तल त अब वज्रयोगिनी भइहाल्यो होइन। सो यहाँबाट जाउँ। यत्रो हिँडिसकेपछि चाहिँ बल्ल बल्ल माथितिरको बस्ती आइपुग्यो होइन। जस मान्छेहरू चाहिँ रहेछ। एउटा भित्र छ नि। यहाँबाट पनि अझै कति हिँड्नुपर्ने हो यार, बबाल हिँड्नुपर्छ होला नि यहाँबाट नि अझै।
हामी हिँडेको हिँडै हेरेको हेरे।
एक्सक्युज मी दाइ, यताबाट अझै मणिचुत कति टाइम लाग्छ हिँड्नैमा? हजुर
कति गइराख्यो 45 मिनट जति।
अझै? ओहो
45 मिनट भनेको के हो र?
ला ला
45 मिनट।
त्यो त हो। सो हामीले चाहिँ दाइलाई सोध्यौँ अझै नै 45 मिनट रे होइन। अब हाम्रो हिँडाइ त्यस्तै हो, 45 भनेको हामीलाई 1.5 घन्टा जस्तो लाग्यो अझै। ल ठिक छ,
बिस्तारै हिँड्दै गरौँ अझै।
तर लागेन नि, हामी वज्रयोगिनीमा यहाँसम्म 0.75 घन्टामा माथि पुग्यो नि, पुग्यो।
0.75 घन्टा पुग्यो वज्रयोगीमा।
खाजा खाँदाखेरि हामी ठ्याक्क 12 नबज्दै निस्केको, यहाँ 1 बज्न लागेको।
हो र,
ठ्याक्कै घन्टा।
तर अहिले फेरि अझै उकालो छ नि त दिदी। अनि
अब हेरौँ के कस्तो हुन्छ, गएपछि थाहा हुन्छ।
ल, तर जति माथि आयो त्यति नै भ्यूहरू चाहिँ बबाल बबाल पाउन सक्नुहुन्छ।
रमाइलो
कस्तो छ अरे दिदी भ्यू?
बबाल नि।
होइन बबाल नि। हामी त यहाँ समयको अलपत्र भइरहेछ होइन। कसैले भन्छ 45 मिनट, कसैले भन्छ 1 घन्टा, तर एक्ज्याक्ट कति चाहिँ ल खसिरहेको क्या, एक्ज्याक्ट कति पर्ने हो चाहिँ थाहा छैन। ए हट, गाह्रो गाह्रो। अनि अर्को एउटा के कुरा फेला पाऱ्यो भन्दाखेरि स्कुटरमा चाहिँ यस्तो हुने रहेछ हेर्नु, त्यस्तो हाई पिकअप दिने होइन रेजेट स्कुटरले पनि थामेन, पिकअपै तानेन। हेर्नु न यस्तो उकालोमा, यस्तो ठाडो उकालो छ होइन, क्यामेरामा राम्ररी देख्ला कि नदेख्ला, डबल लोड चाहिँ तान्दै तानेन। स्कुटरमा चाहिँ आउनु चाहिँ गाह्रो पर्ला जस्तो, एन्टर भयो चाहिँ मेबी तान्ला होइन, तर रेजेट जस्तोले तानेन भनेपछि त गाह्रो हुने रहेछ। ल, जति गाह्रो भएको छ एकछिन रेस्ट गरेर नजारा हेर्दाखेरि चाहिँ उति नै रमाइलो भएको छ है यहाँ चाहिँ। तर एउटा कुरो नबुझाए चाहिँ के भन्दाखेरि वज्रयोगिनीदेखि 1.5 घन्टा 1.5 घन्टा भन्न छ नि होइन, हामी जति माथि आएर मान्छेलाई सोध्छौँ त्यति नै 1.5 घन्टा भन्छ क्या। अब यहाँबाट एउटा दाइलाई सोधेको, यहाँबाट अझ फेरि 1.5 घन्टा हिँड्नुपर्छ भन्नुभयो क्या। तलबाटदेखि नै 1.5 घन्टा भनेको अहिलेसम्म 1.5 घन्टा भयो भनिरहेको छ होइन, सकेको चाहिँ छैन क्या अहिलेसम्म चाहिँ। तर यहाँ आउँदाखेरि चाहिँ अलिक बिहान चाँडै नै उठेर चाहिँ आउनुपर्ने जस्तो देखियो यहाँ चाहिँ आज। यसो एक्सपिरियन्स गर्दा चाहिँ ओ ऐँसेलु रहेछ त यार, खाऊ खाऊ औँसी ऐँसेलु खाऊ, ल्याऊ ल्याऊ, ए ए ए ए ए ए हो ऐँसेलु है गाइस, ऐँसेलु भेटियो। हामी जति जति माथि आइपुगिरहेछौँ होइन, त्यति त्यति नै मान्छेहरू चाहिँ धेरै फेला परिरहेछ यहाँ चाहिँ होइन। हेलो, यहाँ चाहिँ टन्न मान्छेहरू फर्की पनि रहेको छन् र गइ पनि रहेको छन्। ओहो, तर यो मणिचुर चाहिँ अहिले धेरै भाइरल भएको भएर नि हामी चाहिँ यहाँ हाइकको लागि आएको हो है। तर धेरैजना आइरहनु भएको रहेछ। सो हजुरहरू पनि यसो टाइम मिलाएर चाहिँ एकचोटि आउनु होला यता चाहिँ। अब गाह्रो भए पनि एकचोटि माइन्ड रिफ्रेसमेन्टको लागि भए पनि आउनु भन्छु म चाहिँ, किनकि मोस्ट अफ सबैजना काममै बिजी हुनुहुन्छ होला होइन। सो काम गर्दा गर्दा प्रेसर पनि उत्तिकै हुन्छ। सो एकचोटि टाइम मिलाएर चाहिँ आउनु होला भन्छु म चाहिँ। खै दाजु यहाँबाट अझै कति?
अब 15 मिनट
अब 15 मिनट ठ्याक्कै हो नि है।
ठ्याक्कै हो।
उहाँ बज्रयोगिनीदेखि माथिसम्म 1.5 घन्टा 1.5 घन्टा भने जति सोध्यो उति नै 1.5 घन्टा भनेर तनाव हो।
अब 15 मिनट, 15 मिनट होला।
हो ल thank you दाइ। हस् दाइलाई भन्नुभयो अब चाहिँ 15 मिनट रे, फाइनली अब चाहिँ गन्तव्यमा पुगिन्छ भन्ने मनमा त्यो भयो, के भन्छ उत्साहित के एक्साइटेड के भनौँ होइन, त्यस्तो भयो। सो ल अब छिटछिटो हिँडौँ होइन, अब पुग्नै लागिसक्यो अब त। कति कति 20देखि 25।
20देखि 25।
अनि ऊ त्यहाँ एउटा दाई हुनुहुन्थ्यो बोर्ड लिएर आउनुभयो, उहाँले 15 मिनट भन्नुभयो, पुग्दैन?
15 मिनटमा पुग्दैन, हिँडाइको भर पर्ने हो।
ए हजुर अँ बाप्रे
घडी हेर्नुहोस् कतिमा पुगिन्छ। बजारदेखि हिँडेर आउँदा
हजुर त्यहाँदेखि 1.5 घन्टा भनेको मान्छे होइन, जति माथि आए सोध्यो त्यति 1.5 घन्टा भन्नुहुन्छ।
2 घन्टा जति त्यहाँबाट त 2 घन्टा जति लाग्छ।
हजुर 2 घन्टा जति पनि लाग्छ। बाब्रे आउँदा आउँदा पुग्दैन, आउँदा आउँदा पुग्दैन। अब त्यो दाइले 15 मिनटमा पुग्छ भनेर क्या उत्साहित भएको,
यहाँबाट 20देखि 25 होला।
20देखि 25 अब बिस्तारै हिँडिन्छ।
हिँडाइमा भर पर्छ, त्यही हो। बिस्तारै हिँड्नु 25 लाग्छ।
ल हो र, ल ठिकै छ ल है त, जयन्ती जान्छु हुन्छ।
घडी हेर्नुहोस् न नभए।
हस् thank you. हस् अघि दाइले फेरि 15 मिनट भन्नुभएको थियो, उत्साहितै हट्यो यार मेरो, फेरि 20देखि 25 मिनट भन्नुभयो। दाजु कति टाइम लाग्छ अझै?
अब 20, यहाँबाट 20, अलि माथिबाट 15 मिनट।
ठ्याक्कै 15 मिनट।
हे
हो।
हो
हो, 15 मिनटै भनेको थियो। हो र, तपाईँहरूलाई पनि 15 मिनट भनेको थियो। ल, मलाई पनि त्यहाँबाट दाइले 15 मिनट भन्नुभएको थियो क्या।
यहाँबाट 20 मिनट।
हजुर, अँ, ए ल, thank you दाइ। फेरि कुरा चेन्ज भयो होइन, यहाँबाट माथिसम्म जानलाई चेक पोइन्टसम्म 20 मिनट रे, फेरि त चेक पोइन्टदेखि माथिसम्म जानलाई चाहिँ 15 मिनट रे, फेरि टाइम बढ्यो क्या। महाकसम, के हो यो, के हो? जति माथि आयो त्यति त्यस्तै छ त टाइम यहाँ, जति गयो नि पुग्दैन। हट।
हामी यताबाट यता आर्मी क्याम्पबाट आएको।
हजुर, आर्मी क्याम्पबाट आउनुभयो? ए, हामी चाहिँ यहाँ तलतिरबाट आयो है, झन् लामो परे जस्तो भयो क्या हामीलाई त।
अब यहाँ पनि त्यहीँ भन्यो 3 किलोमिटर भन्छ, म देखिरहेको थिएँ।
हजुर,
उता कहाँ स्वयम्भूबाट आएको क्या?
हो, स्वयम्भू नै हो।
उसले देखिरहेको हुन्छ रमाइलो भयो।
ल, तिमीलाई देखिरहेको हुन्छ रे यार। ल, बाटोमा यहाँ चिनजानको फेला परियो है। ल
गैरी गाउँमा देखिरहन्छ होइन?
ल, दुईजना, ल त्यही त्यही रहेछ। ल,
गाह्रो छ हौ, गाह्रो छ।
आर्मी लहट्या मान्छेहरू गएको थियो, लहटिरहेको क्या।
छिरेछ माथि अनि त्यही
अँ
हुन्छ है।
ल हुन्छ, हस्, thank you दाइ। त्यही त, हामी पनि यहाँ दाइहरूलाई सोधिरहेको क्या कहाँबाट जाने भनेर, अनि तलैबाट त्यो चेकपोस्ट के चेक पोइन्ट कहाँ छ भन्नुभएको थियो, त्यही खोजिरहेको क्या हामी चाहिँ सर। यहीँ अगाडि हो? ए हुन्छ, हस्, thank you. त्यो यहाँ चाहिँ अघि नै भर्खरै केटाहरू यहाँबाट छिराएको थिएँ होइन, अनि आर्मी छिटो छिटो दौडियो कि, अनि आर्मीले छिटो दौडेर गएर कस्तो दौडेको होला त्यो आर्मी होइन, फर्काएर पठाइदियो क्या गाइस, फर्काएर पठाइदियो। अनि यहाँबाट चाहिँ तपाईँको यहाँ चेक पोइन्ट आइसकेपछि चाहिँ तपाईँको यहाँ टिकट काट्नुपर्ने रहेछ। टिकटको मेबी खोइ अब कति लिने हो, अब टिकट काटेर फेरि अझै 15 मिनट भन्नुभएको छ। ल गइरहेछौँ। यहाँ अब सबै बाइकहरूमा आउनु भएकोहरूको त यहाँ सबै यस्तो रहेछ, यहाँ चाहिँ यहीँ पार्किङ गर्ने रहेछ। अनि यहाँबाट चाहिँ तपाईँको हिँड्ने रहेछ अझै, जस ठिकै छ। ओहो ल, यहीँ रहेछ है टिकट काट्ने। ल खोइ कहाँ गयो केटाकेटीहरू? भिडियो अफ गर्ने सर? ल त ल सर। अहिले चाहिँ हामी टिकट काटेर चाहिँ माथि आइसक्यो होइन। टिकट चाहिँ 100 रुपियाँ रहेछ पर पर्सन। यहाँ टिकट देखाऊ, टिकट टिकट देखाऊ, टिकट। अनि टिकट चाहिँ यति हो होइन, हामी 7जनाको चाहिँ टिकट काटियो। अघि नै फेरि त्यहाँ त्यो आर्मी सरले चाहिँ भिडियो नचलाऊ भन्यो होइन, मतलब नबनाऊ भन्यो, अफ गर भन्नुभयो। अनि मोबाइलमा चेक गर्छु भन्नु भएको थियो, मैले चाहिँ सब स्ट्यान्डहरू माइकहरू सब भित्र हाल्ने अनि खल्तीमा हालिहालेँ क्या मोबाइल चाहिँ। अनि टिकट काटेर सुरुक्क आइहालेँ। उहाँले भन्नुभयो अनुसार चाहिँ माथि भिडियो बनाउनु मिल्दैन भन्नुभएको छ। सो अहिले नै मैले तपाईँलाई चाहिँ इन्फर्म गरिदिएँ। अब यहाँबाट अहिले गइरहेछौँ हामी होइन, देख्न सक्नुहुन्छ। भर्याङबाट चाहिँ अब 15 मिनट्स भनेको छ। माथि गएर चाहिँ भिडियो बनाउनु मिल्ने कि नमिल्ने चाहिँ अब त्यो के कस्तो हेर्नुपर्छ होइन। सो अब चाहिँ माथि पुगेर सिचुएसन हेरेर अनि क्यामेरा अन गरौँला है त। सो मैले चाहिँ यहाँ आउँदै गर्नुभएको दाइ दिदीहरूसँग चाहिँ सोधेँ माथि भिडियो बनाउनु मिल्छ मिल्दैन भनेर, मजाले मिल्छ अरे भन्नुभयो, तल आर्मीले मात्रै ल्याङल्याङ गरेर अरे होइन। सो फेरि मैले चाहिँ भिडियो कन्टिन्यू चाहिँ गरेँ। अहिले अझै हामी यहाँ गइरहेको छौँ, तर पुग्न लाग्यो भन्नुहुन्छ तर पुगेको चाहिँ छैन है। यहाँ सास फुलेर यहाँ छाती दुख्न थालिसक्यो अब चाहिँ। फाइनली फाइनली हे अझै छ यसलाई जस अलिकति गन्तव्यतिर त पुग्यो नि होइन। अझै अलिकति छ, अझै अलिकति भने कति मिनट होला?
10 मिनट होइन, 2-1 मिनट पनि लाग्दैन यहाँबाट।
10 मिनट
30 सेकेन्ड, 30 सेकेन्ड,
30 सेकेन्ड त अति भन्यो।
Okay, thank you. So finally चाहिँ हामी चाहिँ यहाँ पुगिसकेका छौँ होइन, तर त्यो पोखरीसम्म पुग्नलाई चाहिँ तपाईँको अझै 30 सेकेन्ड भन्नुहुन्छ, कसैले 10 मिनट भन्नुहुन्छ होइन। फाइनली चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ पुग्यो। हे भगवान् होइन त, फाइनली ए गाइस फाइनली।
फाइनली पुगियो। अब चाहिँ एकछिन रेस्ट गर्छु यार, धेरै गाह्रो भयो यहाँबाट। यहाँ क्राउड देख्न सक्नुहुन्छ होइन, धेरै छन् यहाँ, कोही नाच्दैछन्, कोही गाउँदैछन्, कोही खाँदैछन् भने कोही आनन्दले रेस्ट गर्नु भइरहनु भएको छ है। यो क्राउड चाहिँ एकदम धेरै नै छ। सो हामी पनि एकछिन विश्राम गरौँ। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, सब नाच्दै हुनुहुन्छ, यता पनि नाच्दै हुनुहुन्छ, अनि फोटोसुटहरू भइरहेछ है। पिकनिक स्पट टाइपको भाइब आइरहेछ मलाई चाहिँ पुरै टोटल्ली नै होइन। हामी चाहिँ एकछिन बसिरहेछौँ यहाँ एकदम गाह्रो भएर। तर क्राउड चाहिँ वाइल्ड छ, तर भन्नुपर्दा चाहिँ अघि नै बाटोमा पनि धेरै नै थियो। मेन त त्यो आर्मी बस्ने ठाउँमा होइन, त्यो जुन भड्याङबाट माथि चढ्ने छ त्यहाँ चाहिँ एकदमै क्राउड थियो होइन। सब त्यो आर्मीले रोक्दै टिकट त्यो गर्दै होइन, हेर्दै नै पठाइरहेको थिएँ। सो त्यहाँ चाहिँ अलिकति भिड थियो। अनि माथि आउँदाखेरि बाटो पनि अलिकति साँघुरो छ, त्यहाँ पनि अलिकति भिड त थियो होइन। अनि ग्रुप ग्रुप आउँदाखेरि चाहिँ अलि भिड छ होइन। फाइनली चाहिँ पुगियो, जे भए पनि। आहाई डान्स गर्दैछ ल। ए फाइनली आइपुग्यो, बस अब बस। रेस्ट चाहिँ गऱ्यौँ होइन। अब चाहिँ यहाँबाट फेरि अगाडि पोखरीतिर जान्छौँ होइन। यहाँ बसिसकेँ। सो यहाँको ठाउँ देख्न सक्नुहुन्छ होइन, यहाँ पनि एकदम बबाल छ। यहाँ माथि होइन, यहाँ आइपुगेपछि चाहिँ अनि झन् आनन्द आइरह्यो क्या, बल्ल बल्ल ओके फाइनली बल्ल बल्ल पुग्यो भनेर चाहिँ होइन। सो यहाँ ठाउँ हेर्न सक्नुहुन्छ है। पोखरी जानको लागि चाहिँ यहाँबाट जाने रहेछ। ल हामी चाहिँ अहिले गइरहेछौँ होइन। तल पनि धेरै नै प्याक छ जस्तो लागिरहेछ, किनकि आवाजहरू त्यस्तै आइरहेछ क्या। हो हो ए राम्रोसँग हिँड है, यहाँ त ढुङ्गा रहेछ, लड्ला ओह्रालोमा।
लड्दै पढ्दै आँगनमा
देख्न सक्नुहुन्छ क्राउड।
बिल्कुल नहीं पसंद मेरे को, आप बिल्कुल नहीं पसंद।
ओ शुद्ध पिउने पानी र अघिको बोतल खोइ। ओ दिदी गयो, ल ल पानी थाहा पायो। ओ ओहो यार, नेचुरल शुद्ध पिउने पानी यो। ल यो चाहिँ यस्तो पो हुन्छ त होइन। जाम भयो, जाम भयो। ए हर्न बजाऊ,
ट्राफिक जाम।
ए हर्न बजाऊ, ट्राफिकलाई बोलाऊ। ए आयो आयो, ल ल ल ल खोले खोले, जाम खोल्यो। अहिले चाहिँ क्या आनन्द आइरहेछ। ल कस्तो भइरहेछ? ओ आइपुग्यो आइपुग्यो, बल्ल आइपुग्यो पोखरीतिर। बाप रे बाप, आमा बबाल प्याक छ त, माछा डुब्यो, बब्बाल प्याक छ त, बाफ रे बाफ।
3 घन्टाको प्रयासमा हामी यो पोखरी हेर्न पुगेछौँ।
हो र
पुगेछौँ,
पुगेकै होला।
फाइनली बल्ल बल्ल पुग्यो है पोखरी, मणिचुत पोखरी। फाइनली चाहिँ पुगेर आनन्द आइरहेछ यहाँको भ्यू हेर्नलाई चाहिँ। तर क्राउड नभयो भने चाहिँ एकदम पिसफुल हुन्छ यो ठाउँ चाहिँ। यो चाहिँ जङ्गलको बिचमा छ होइन। कति फुट रहेछ? दुई साढे दुई फुट, दुई साढे दुई फुट त्यस्तै छ।
अनि यस्तो यस्तो त्यहीँ राखेर, मलाई बिचमै राखेर कि।
किन्ची किन्ची उता उता गयो।
सो अहिले चाहिँ हामी घुमिसक्यौँ अनि यता पानी पर्न थाल्यो, पानी पर्न थाल्यो ए केटाकेटी हो, पानी पर्न थाल्यो।
पानी पर्यो।
अब चाहिँ जानु पर्यो। सो देखाइहालेँ, हेरिहाल्नु भयो मणिचुदको पोखरी होइन, पोखरी।
टाटा।
सो आजको गन्तव्य यहीँसम्म थियो, बल्ल बल्ल आएर पुगियो। सो आजको भ्लग यहीँ नै थियो। अब यहाँबाट अब कालो बादल लागिसक्यो, पानी पनि तप तप पर्न थालिसक्यो। अब चाहिँ यहाँ अब यहाँबाट जानुपर्छ, अलिकति टाइम लाग्छ हामीलाई, केही नभए पनि झर्दाखेरि चाहिँ लगभग 2 घन्टा या 2.5 घन्टा लाग्ला मेबी, किनकि अब हामीलाई त अब टोटल आवर्स काउन्ट गर्दाखेरि चाहिँ हामीलाई लगभग पनि 3 घन्टा अलिक बेसी चाहिँ लागेको छ होइन।
बिहा गर्न आउन।
मोबाइल खोइ एकजनाले चाहिँ दिने रे।
सो अब चाहिँ फेरि अब चाहिँ अलि होस गरेर जानुपर्छ, किनकि पानी पर्न लागेको छ, बाटो त्यस्तै छ होइन, हिलो हुन्छ, चिप्लिन्छ।
ल ल आयो।
सो अलि होस गरेर जानुपर्छ। ल अब चाहिँ यहाँबाट जान्छौँ। सो आजको भ्लग चाहिँ यति नै। आज गन्तव्य बल्ल बल्ल पुगियो, एकदम दुःख पनि भइयो र लास्ट आउँदा गर्दाखेरि पनि रमाइलो पनि भयो र एन्डमा आउँदाखेरि पनि झनै रमाइलो भयो र रिफ्रेसिङ पनि भयो। सो आजको भ्लग यति नै। होप भिडियो लास्टसम्म हेरिदिनुहुन्छ होला। र हजुरहरूलाई केही मणिचुद सम्बन्धी केही जानकारी चाहिएमा चाहिँ कमेन्ट गर्नु होला, म हजुरलाई रिप्लाई गर्नेछु होइन।
बाटो त छैन।
र यति भन्दै म आजको यो मेरो भ्लग यहीँ नै एन्ड गर्न चाहेँ। Thank you and धन्यवाद।